त्यहीमाथि फुलसँग काम गर्ने व्यक्ति, फुलसँग रमाउनुहुन्छ तपाईँ रोगी हुन धेरै गाह्रो हुन्छ। अब जो प्रकृतिमा काम गर्छ, जसले हात फोहोर गर्छ प्रकृतिमा पसेर, जो मेहनत गर्छ, श्रम गर्छ, त्यो रोगी हुँदैन, सितिमिति दुखी पनि हुँदैन। तर तपाईँ आफैले भन्नुभएको छ, यी बोट बिरुवासँग काम गर्दा ध्यान गरे झैँ आनन्द आउँछ। यो झैँ शब्द चाहिँ बुझ्नुहोस्, ध्यानको आनन्द होइन, ध्यान गरे झैँ चाहिँ हो। ध्यानको आनन्द त यसको करोडौँ गुणा बढी हुन्छ, त्यसको तपाईँ कल्पना नगर्नुहोस्। झैँ चाहिँ हुन्छ, तर झैँ कति दिन हुने? अब तपाईँ अहिले ध्यानपूर्वक काम गर्नुहुन्थ्यो, ध्यान सिक्नुहोस्। यो उमेरमा आउँदा त धेरै काम गर्नुभयो, ध्यान सिद्धियो पनि होला भित्रको। अब ध्यान सिक्नुहोस् अनि फेरि बोट बिरुवालाई ध्यान दिनुहोस्, सिद्धियो पनि त होला नि, ध्यान कमाउनु पर्दैन। त तपाईँ यहाँ ध्यान कमाउन आउनुभएको हो। पहिले जति तपाईँ बोट बिरुवासँग काम गर्दा रमाउनुहुन्थ्यो, जुन आफैमा राम्रो थियो, राम्रो भए पनि त्यो अन्तिम चाहिँ होइन नि। ध्यानको आनन्द लिएर बोट बिरुवासँग काम गर्न जान्नुभयो भने अब ती बोट बिरुवामा तपाईँ ईश्वर पनि देख्न थाल्नुहुन्छ। अब तपाईँमा गुणात्मक परिवर्तन आउँछ, हेर्नु होला, हेर्दै जानु होला। आज तपाईँले गुलाबको फुललाई गुलाबकै फुल देख्नु भएको छ, गुलाबको फुलभित्र के लुकेको छ देख्नुभएकै छैन। दृष्टि कमजोर हुनु भनेको नि बाहिरका आँखा कमजोर हुनु होइन, भित्रको आँखा। हरेक वस्तु, हरेक व्यक्तिभित्र ईश्वर छ, देख्न नसक्नु आँखा हुँदाहुँदै दृष्टिहीन हुनु हो।